रवि लामिछानेलाई अन्याय परेछ बाबु। यो अन्यायमा तिमीहरू जस्ता युवकहरू अगाडि बढेर अब यो बुढाखाडालाई फालेर अब नयाँ केटाहरू जोस जाँगर लिएर अगाडि बढ्न पर्यो। रवि लामिछाने निक्लिन्छ। रवि लामिछानेलाई त्यहाँ जेलभित्र केही कसैले गर्यो भने यसको खैरा छैन, रगतको खोलो बग्छ।
हामीले उठाएका यो जुन चाहिँ भिजिट भिसाको आवरणमा जुन मानव तस्करीको मुद्दा असाध्यै गम्भीर मुद्दा हो, आम जनताको मुद्दा हो, यसलाई हामीले छोड्नेवाला छैनौँ।
पछिल्लो समय रवि लामिछानेको सन्देश चाहिँ के छ तपाईहरुलाई?
एकदमै उहाँ संसदमा भइरहेको हाम्रो प्रस्तुतिबाट खुसी हुनुहुन्छ र यो अभियान चाहिँ सबै ए हो गोर्खाहरूले कुन ठाउँ? 2 नम्बर हो है।
पञ्चायत भोगेर आउनुभएको बाटो हो त, राणा पञ्चायत भोगेर आउनु।
डाक्टर साहब, यो प्रवक्ताजी हुनुहुन्छ, मनिषजी यता हुनुहुन्छ, उहाँले अलिक
भने रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? त्यसै कारण म नेपाल सरकारलाई यो तपाईँको मिडिया मार्फत रवि लामिछानेको तुरुन्तै रिहाईको माग गर्दछु र उहाँले अन्याय नै गरेछ भने अनुसन्धानले अरूको प्रकृतिको जस्तै किसिमबाट उहाँलाई छुटेर त्यसभन्दा पछाडि सायद उहाँले फेरि मुद्दा लड्नु पनि बाहिर बसेर पनि उहाँले लड्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो अन्याय भएको छ र यो अन्याय नेपाल सरकारले नगरोस् र रवि लामिछानेज्यूलाई छुटकारा गरोस् र जेलमुक्त गरोस् भन्ने माग गर्न चाहन्छु। हस्।
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो। रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ। यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ। राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ होइन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सबै प्रतिनिधि साँधेर यो सरकारले गर्नु लीला गरेको हो। यो पाप लागोस् भनेर हामी श्री पशुपतिनाथसँग एकदम आराधना गर्छौँ है, भगवान्सँग धेरै प्रार्थना गर्छौँ। रविको पाप तिनीहरूलाई लागोस् भनेर हामी धेरै धेरै प्रार्थना गर्छौँ बाबु। यो अन्याय र अत्याचार हो, हामी एकता हुनु पर्यो। अबका युवकहरू
अब यो हस्ताक्षर गरिसक्नुभयो?
गरिसके
के लाग्छ अब यसरी हस्ताक्षर गर्दैमा त्यति धेरै मुद्दा लागेका रवि लामिछानेलाई न्यायालयले उन्मुक्ति देला नि?
दिनै पर्छ, नदी सुखै छैन, दिनै पर्छ। यो अपराध त्यो सरकारले भोग्नै पर्छ। यो अत्याचार र अति भयो, अति गर्नु अति नगर्नु भन्छन् पहिला पनि। हाम्रो 5 वर्षको बालखादेखि लिएर वृद्ध बुढीहरूले समेत आशीर्वाद देखाएछ। रवि लामिछानेलाई अन्याय परेछ बाबु। यो अन्यायमा तिमीहरू जस्ता युवकहरू अगाडि बढेर अब यो बुढाखाडालाई फालेर अब नयाँ केटाहरू जोस जाँगर लिएर अगाडि बढ्न पर्यो। रवि लामिछाने निक्लिन्छ। रवि लामिछानेलाई त्यहाँ जेलभित्र केही कसैले गर्यो भने यसको खैरा छैन, रगतको खोलो बग्छ।
हस्, धन्यवाद।
धन्यवाद बाबु, सबैलाई धन्यवाद।
भने रवि लामिछानेलाई चाहिँ किन जेलमा राख्नुपर्ने हो? त्यसै कारण म नेपाल सरकारलाई यो तपाईँको मिडिया मार्फत रवि लामिछानेको तुरुन्तै रिहाईको माग गर्दछु र उहाँले अन्याय नै गरेछ भने अनुसन्धानले अरूको प्रकृतिको जस्तै किसिमबाट उहाँलाई छुटेर त्यसभन्दा पछाडि सायद उहाँले फेरि मुद्दा लड्नु पनि बाहिर बसेर पनि उहाँले लड्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो अन्याय भएको छ र यो अन्याय नेपाल सरकारले नगरोस् र रवि लामिछानेज्यूलाई छुटकारा गरोस् र जेलमुक्त गरोस् भन्ने माग गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। म त्यसै अन्तर्गत
अब के लाग्छ तपाईँलाई? सुन्नु, तपाईँलाई के लाग्छ अब यसरी आएर हस्ताक्षर गर्दैमा, ऐक्यबद्धता जनाउँदैमा जुन किसिमको मुद्दा लागेको छ, करिब करिब आधा दर्जन अदालतमा उहाँका मुद्दा विचाराधीनमा छन्, उहाँलाई बाहिर बसेर मुद्दा लड्न पनि दिएन, सर्वोच्चले पनि थुनामै पठायो, के लाग्छ यसरी हस्ताक्षर अभियान चलाउँदैमा यति ठुलो जुन मुद्दा लागेको छ यो रफादफा भएर बाहिर निस्किनुहुन्छ जस्तो लाग्छ?
म यो टेलिभिजन तपाईहरुको मिडिया मार्फत सरकारलाई भन्न पनि चाहन्छु र आम नेपाली जनसमुदायलाई पनि भन्न चाहन्छु, यो विषय चाहिँ रवि लामिछानेलाई के भयो भन्ने भन्दा पनि यो विषय चाहिँ नेपाल सरकारको नियत के हो भन्ने कुरा हो। र रवि लामिछानेज्यू अहिले जेलमा हुनुहुन्छ अनि सत्तामा उहाँहरू हुनुहुन्छ। हिजो राणाहरूलाई पल्टाउने पनि जनता नै हुन् अनि राजाको 30 वर्ष शासन पल्टाउने पनि जनता नै हुन्। त्यसले गर्दा अहिले भएका हिजो राजाको जस्तै राणाको जस्तै शैलीमा शासन व्यवस्था चलाउन खोज्ने अहिलेको वर्तमान सरकारलाई पनि ढाल्ने जनता नै हुन्। त्यसले गर्दा जनताको बलभन्दा ठुलो शक्ति अरू केही पनि हुन सक्दैन। त्यसले गर्दा आम नेपाली जनसमुदायले यो हस्ताक्षर अभियान भनेको जनमत हो।
हजुर,
जनमतले जब सरकारले धक्का दिन्छ भने, खबरदारी गर्छ भने सरकारले त्यो कुरा सुन्नुपर्ने हुन्छ। र यो हस्ताक्षर अभियान म त भन्न चाहन्छु देशैभरि यहाँहरूले कतिको चलाउनु भएको छ, देशैभरि करोडौँ मानिसहरूले हस्ताक्षर गरेर सरकारलाई खबरदारी गर्नुपर्छ र नैतिक आधारमा उहाँहरूले योलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
अब अरू पार्टीसँग राजनीतिक दलसँग आबद्ध हुनुहुँदो रहेछ, यहाँ के आउनु भएको छ, कसले बोलाएर आउनुभयो कि कसरी? किन अब पार्टीमा तपाईँका कार्यकर्ता पनि छन् होला, के छ आह्वान उहाँहरूलाई, के गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि भन्नुभएको छ कि आएर हस्ताक्षर गर्नुभएको छ कि?
म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्षको नाताले म अहिले रवि लामिछानेज्यू अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रा के विचार मिल्छन् मिल्दैनन् भन्न आएको होइन। म अहिले खास आएको चाहिँ परिवर्तनको पक्षमा चाहने तपाईँको योजना अभियानमा हाम्रो एकबद्धता छ, एउटा कुरा। दोस्रो कुरा, रवि लामिछानेज्यूलाई जुन सहकारीको काण्डमा सिलसिलामा त्यो विषयलाई उठान गरेर उहाँलाई जुन फसाउने काम भएको छ, फसाउने काम चाहिँ यो सरासरी यो राजनीति प्रतिशोध भएको कारणले यो भोलि उहाँलाई परेको छ, भोलि हामीलाई परेको छ, अर्को कुनै पनि करिब 100 भन्दा बढी राजनीतिक पार्टीहरूमा कसैलाई पनि ठुला भन्ने पार्टीहरूले पेल्ने भएको कारणले म अरू साना पार्टीहरूलाई पनि भन्न चाहन्छु, रवि लामिछानेज्यूलाई जेलबाट छुटाउने अभियानमा तमाम नेता कार्यकर्ताहरूले यो हस्ताक्षर अभियानमा पनि सामेल हुनुहोला र सरकारलाई आफ्नो ठाउँबाट रवि लामिछानेज्यूलाई बाहिर बसेर मुद्दा लड्न पनि सुविधा दियोस् भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला भन्न चाहन्छु।
हस् त, समयको लागि धन्यवाद।
हस्, धेरै धन्यवाद हाम्रा विचार सुन्नुभएको लागि। नमस्कार।
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब हस्ताक्षर अभियान तपाईँको स्थापना तेस्रो स्थापना दिवसपछि चलिरहेको छ, निरन्तर दिन प्रतिदिन उत्साह देखिरहनु भएको छ होला, हामीले त देखिरहेको छौँ, तपाईँ झन् पार्टीको यहीँ बसिरहनु भएको छ, कस्तो लागिरहेको छ यो उत्साह देखेर?
यो एकदमै रमाइलो लागिरहेको छ, एकदम सकारात्मक पक्ष पनि हो। नागरिकहरू चाहिँ अहिले एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। केन्द्रीय कार्यालयमा दिन प्रतिदिन यो चाप बढिराखेको छ हस्ताक्षर गर्नको लागि र अब प्रत्येक वडा, जिल्ला, पालिकामा यो अभियानहरू सुरु भइराखेको छ, विदेशमा पनि भइरहेको छ, एकदम उत्साहजनक छ।
अब यो तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहँदा केही आउनु भएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, अधिकांशको प्रश्न चाहिँ लागेको जिज्ञासा चाहिँ के छ भने के हुन्छ र यो हस्ताक्षर अभियान चलाउँदैमा यतिका मुद्दा आधा दर्जन जति मुद्दा छन्, आधा दर्जन अदालतमा धाएको धाइ गर्नुभएको छ, सर्वोच्चले पनि बाहिर बसेर मुद्दा लड्न दिएन, के गर्छ यो हस्ताक्षर अभियानले भनेर जनताले चासो मानिरहेका छन्, के गर्छ यो अभियान?
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो र नागरिकले चाहिँ कोही राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ होइन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो रे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि, आङसान सुकीको लागि पनि भएको थियो र त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो। यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ।
हजुर,
यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
अब तपाईँहरूले सदनमा जुन किसिमको प्रस्तुति देखाइरहनु भएको छ, एक किसिमको प्रश्न केही दिन अगाडिदेखि तपाईँहरूलाई पनि त्यही प्रश्न उठाइरहेका छन् प्रतिपक्षले। यो विषयलाई अब तपाईँले व्यक्तिगत पार्टीमा आस्था राख्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
कुन चाहिँ
भिजिट भिसा प्रकरणमा जुन तपाईँका कार्यवाहक सभापतिमाथि आरोप आयो अस्ति, अनि चोरको खुट्टा काट्ने भन्दाखेरि खुट्टा सारेको भन्नेसम्म आरोप लगाउनु भएको छ नि।
होइन, यस्तो हो, जुन डिपी सरमाथि भएको मैले थाहा पाएदेखि है, म चाहिँ अब हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि छ डिपी मामासँग।
हजुर
अनि त्यो पछाडि मैले थाहा पाएदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूको चाहिँ ट्राभल एन्ड टुर रहेको छ भनेपछि 50 सालदेखिको कुरा होला सायद। त्योदेखि नै उहाँहरू चाहिँ यो ट्राभल एन्ड टुर सञ्चालन गरिराख्नु भएको थियो। यदि कुनै त्रुटि भएको थियो उहाँहरूबाट, उहाँहरूले कार्य क्षेत्रमा उहाँहरूले काम गर्दै गर्दाखेरि केही त्रुटिहरू भएको थियो भने त्यतिखेर नै किन प्रश्न उठाइएन? अहिले आएर एउटा राजनीतिक प्रतिशोधै लिनको लागि किन आवाज उठाइयो? गल्तीहरू भएको भए सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर पनि, होइन? उहाँहरूले किन यो आवाज उठाउनु भएन? यदि उहाँले त्यतिखेरदेखि नै गलत गर्नुभएको थियो भने उहाँलाई त्यतिखेरै कारबाही हुन पर्थ्यो। अहिले आएर किन उहाँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ भन्ने मेरो कुरा हो, होइन?
हजुर,
किन हामीले त देखेको कुरा हामीले त्यसो हो भने मलाई के फिल हुन्छ भन्दाखेरि अब अहिले कन्सल्टेन्सी चलाएर बस्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, मेन पावर चलाएर बस्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो पछाडि तपाईँको अनि मेन पावर, कन्सल्टेन्सी अनि ट्राभल एन्ड टुर चलाएर बस्नुभएको धेरैजना हुनुहुन्छ। अब के उहाँहरू राजनीतिमा प्रवेशै गर्न नपाइने हो र? होइन,
तर आरोप लगाइरहनु भएको छ।
त्यही त आरोप लगाइराख्नु भएको छ। भोलि पर्सि कुनै कालखण्डमा अहिले जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नुभएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने, यही आरोप लगाएर खुइलाउन खोज्ने त? त्यो त भएन नि। कि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई त्यही बेलामा सजाय दिन पर्यो, होइन, अनुसन्धान गर्नु पर्यो। त्यो माथि फेरि राज्यलाई कर तिरेर सञ्चालन गरेको कम्पनीले कसरी मान्छे चाहिँ बेचबिखन गर्छ? यदि मान्छे बेचबिखन भएको हो भने त्यति नै खेर चाहिँ कम्पनी सिलबन्दी हुन्थ्यो होला, त्यति नै खेर चाहिँ तपाईँको जरिवाना तोकिन्थ्यो होला। अहिले आएर यो प्रश्न उठाउनु मलाई त्यति जायज हो जस्तो लाग्दैन।
अब महामन्त्री तपाईँहरूले गत पार्टी स्थापना दिवस मनाइरहँदा फुल टाइम महामन्त्री भनेर कविन्द्रजीलाई बनाउनु भयो, त्यसपछि फेरि अर्को विवाद आयो, मुकुल ढकालजीलाई अदालतले उहाँ नै हो महामन्त्री भनेर तोकिदिएपछि उहाँ अदालतमा जानुभएको छ, भोलि सम्भवतः सुनवाई छ जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै नै अब उहाँ किन यसरी तपाईँहरूले आधिकारिक रूपमा महामन्त्री घोषणा गरे पनि उहाँले चित्त नबुझाएर त्यहाँ पुगिरहनु भएको छ, कतै फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब अदालतको कुरा, अदालतमा पुगिसकेको कुरालाई हामीले अहिले केही भन्न मिल्दैन। अब भोलि सुनवाई होला, भोलि पछि फेरि हाम्रो पार्टीकै विधान अन्तर्गतका कुराहरू हुन सक्लान्, होइन, पार्टीले के गर्ने भन्ने कुराहरू हुन सक्ला। त्यही भएर यो विषयलाई मैले अहिले अगाडि बढाउन चाहिनँ।
हस् त, धन्यवाद।